अब यो बुझ्नु भएको छ नि, यो कुरो बुझ्नुभयो नि यो है। यस्तो अवस्था छ। यो झन् अझ बढी यो दक्षिणी गोलार्ध छ नि, यो चाहिँ पृथ्वीको, त्यहाँ चाहिँ अधिकांश रूपमा चाहिँ वन चाहिँ एकदमै भयावह रूपमा चाहिँ नि काटिएको र जलाइएको अवस्था छ दक्षिणी गोलार्धमा है। यसरी चाहिँ नि बुझ्नु पर्यो हो। अब यो किन यसरी वन काटिन्छ भन्दाखेरि त त्यही हो, विश्वमा अब सस्तो काठको निम्ति अत्याधिक बढी चाहिँ काटिन्छ, काठ आपूर्तिका लागि काट्ने गरिन्छ होइन धेरै जसो चाहिँ। जस्तो अब यो मैले तपाईँहरूलाई अमेजन नदीको चाहिँ नि कुरा गरिरहेको छु, यसले चाहिँ नि एकदमै धेरै चाहिँ नि अमेजनमा चाहिँ अब धेरै प्रतिशत यसले चाहिँ हरियाली गुमाइसकेको छ। यसको मुख्य कारण भनेको चाहिँ त्यहाँ चाहिँ पशुपालन, चौपिया पालन हो। त्यहाँ रुखहरू काठहरू चाहिँ काटेर चाहिँ बाली लगाउनका निम्ति होइन। त्यहाँ त कति छ भनेदेखि त्यो यो तल्लो पृथ्वीको चाहिँ यो जुन उष्ण क्षेत्र छ यसमा त प्रत्येक एक मिनटमा चाहिँ 30वटा फुटबल मैदान बराबरको रुख काटिन्छ अरे। त्यसरी चाहिँ नि क्यालकुलेसन गर्ने हो, प्रत्येक एक मिनटमा 30वटा फुटबल मैदान बराबरको चाहिँ नि रुखहरू मासिने भनेर चाहिँ नि न्युजहरूमा त्यो हुन्छ होइन। विश्वले त के हो, औद्योगिक क्रान्तिको चाहिँ बेला पनि एकदमै धेरै चाहिँ नि रुखहरू गुमायो। तपाईँको यो रुख बिरुवा भनेको चाहिँ यो तापक्रम वृद्धि नियन्त्रण गर्नका लागि एकदमै चाहिँ नि महत्त्वपूर्ण हुन्छ र तापक्रम वृद्धिलाई पनि चाहिँ यसले सहयोग गरिरहेछ वन प्रणालीले है। त्यही भएर यो विश्व चाहिँ वन विनाशको एउटा गम्भीर समस्यासँग जुधिरहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। हाम्रो विश्व चाहिँ एउटा चाहिँ नि गम्भीर चाहिँ नि वन विनाशको चाहिँ नि समस्यासँग जुधिरहेछ। अब यसरी चाहिँ नि जब जब विश्वमा जनसङ्ख्या बढ्दै जान्छ नि तबसम्म खाद्यान्न, इन्धन अनि जब जग्गाको माग पनि बढ्दै जान्छ अनि त्यसरी चाहिँ नि व्यापक रूपमा वन फडानी हुन्छ, व्यापक वन फडानी हुन्छ त्यसरी है। यो कोरोना महामारीको समयमा पनि वन धेरै फडानी भएको भनेर चाहिँ नि समाचार आउँथ्यो है। अब यसरी यो उष्ण क्षेत्रतिर चाहिँ वन फडानी एकदमै धेरै भयो। अब हाम्रो जस्तो समशीतोष्ण क्षेत्रहरू छ, यिनीहरूमा पनि यो डढेलोले अत्याधिक रूपमा चाहिँ वन विनाश भइरहेछ है। म्याक्सिमम् यो कुराहरू वन फडानी हुनु भनेको चाहिँ त्यही अब मुख्य कारण चाहिँ अब खेतीपाती होइन, कृषिका निम्ति होइन, मान्छेले चाहिँ नि अब होइन आफ्नो वासस्थान विस्तारका निम्ति जब यो चाहिँ खेती योग्य जमिनमा जब वन परिणत हुन्छ त्यसपछि वनको पुनरुत्थान गर्नका लागि अलिकति दुर्लभ हुन्छ कि त्यस्तो हुन्छ। त्यही भएर हाम्रो चाहिँ वनको विश्वको अवस्था यस्तो छ। तपाईँले धेरै कुरासँग हामीले जलवायु परिवर्तनहरू पढिसक्यौँ, जैविक विविधता पढिसक्यौँ, इकोसिस्टम पढिसक्यौँ, वातावरण ह्रास पढिसक्यौँ, सबैसँग लगेर अब यो वन विनाशहरू जोड्न सक्नुहुन्छ। जलवायु परिवर्तनको सामना, प्रकोपको सामना गर्न, वातावरणीय समस्यासँग जुझ्न विश्वलाई चाहिँ चर्को रूपमा चाहिँ वनको आवश्यकता छ। तर दुर्भाग्य भन्नुपर्छ यो चाहिँ दक्षिणी गोलार्धका मुलुकहरूसँग होइन, यिनीहरूलाई चाहिँ अब खाद्यान्न बढाउन, जनसङ्ख्या यो सहर बसाउन वनको फडानीको विकल्पै छैन उनीहरूलाई, त्यही भएर गरिरहेछ। यो विश्वमा जे जस्ता चाहिँ हामी वातावरण विषय पढ्दैछौँ, विश्वमा जे जस्ता वातावरण सङ्कटहरू देखा परेका छन्, यसको पछाडि चाहिँ सबै वन जङ्गल विनाशको हात छ। एउटा महत्त्वपूर्ण कारणको रूपमा चाहिँ वन विनाशलाई लिइन्छ है। यसरी चाहिँ वन विनाश गरेपछि के हुन्छ, यही तपाईँले मैले पनि सबैतिर जोड्न, जलवायु परिवर्तन, जैविक विविधता, यसमा चाहिँ एकदमै विकराल रूप लिन्छ। वन विनाशको कारणले चाहिँ नि 20-25% कार्बन त यही चाहिँ नि वन विनाशबाटै उत्सर्जन भइरहेको हुन्छ पृथ्वीमा। त्यही भएर विश्वव्यापी रूपमा चाहिँ नि वन जङ्गलको संरक्षण र सम्वर्धन चाहिँ अहिले निकै महत्त्वपूर्ण हुन जान्छ पृथ्वीको लागि। यो पृथ्वीमा भएका यसरी जैविक विविधता, पारिस्थितिक प्रणालीहरू कायम राख्नका लागि विश्वभर चाहिँ मानिसको चाहिँ जीवन चलाउन जुन चाहिँ नि यो वन जङ्गलको भूमिका छ होइन, त्यही भएर वन विश्वव्यापी रूपमा चाहिँ वन जङ्गल संरक्षण गर्नुपर्छ। वन जङ्गलले अब यो हरित गृह ग्यास मैले भनेको यसको उत्सर्जनमा मात्रै कम गर्ने होइन, हाम्रो भूगोलका सबै प्राणीको निम्ति चाहिँ यो बाँच्न योग्य बनाउनका लागि, सजीव प्राणीहरू बाँच्न योग्य बनाउनका निम्ति वन विनाश चाहिँ नि रोक्नुपर्छ। त्यसरी बुझ्नुपर्छ, विश्वले रोक्नुपर्छ।
वन विनाश रोक्नका लागि अर्बौँ पैसा लाग्छ, यसका निम्ति एकदमै ठुलो चाहिँ खर्च लाग्छ। यो खर्च चाहिँ नि स्वयं विकासोन्मुख विकासशील मुलुकहरूले गर्न सक्दैन होइन। त्यही भएर चाहिँ अब धनी देशहरूले चाहिँ के गर्नुपर्छ त, वन विनाश रोक्नका लागि विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ र ल्याइ पनि राखेका छन् होइन। होइन, अब हामीले जनसङ्ख्याकै कुरा गर्ने हो भने पृथ्वीमा के त होइन, प्रति मिनट चाहिँ 150 मान्छे चाहिँ जनसङ्ख्या चाहिँ पृथ्वीमा थपिरहेछ, त्यति जनसङ्ख्या वृद्धि भइरहेछ होइन। यो वृद्धि सँगसँगै मान्छेको चाहिँ आधारभूत आवश्यकतामा जब वृद्धि हुन्छन्, घाँस बाँस कपासको निम्ति प्राकृतिक स्रोतमा त स्वतः निर्भर हुन्छ नि मान्छे होइन। यस्तो यसरी बुझ्नु पर्यो। विश्वव्यापी सन्दर्भमा यस्ता यस्ता कारणले गर्दाखेरि मान्छेको वन जङ्गलमा परनिर्भरता बढ्दै रहेछ र वन विनाश तीव्र रूपमा हुँदै रहेछ भन्ने बुझ्नु पर्यो। यो चाहिँ अमेजन जङ्गल तपाईँहरूलाई मैले देखाएको चाहिँ अमेजन जङ्गल हो। यहाँ पनि तीव्र गतिमा वन विनाश भइरहेछ। यो एकदमै धेरै यहाँ चाहिँ तिसौँ लाख चाहिँ जीवजन्तुहरू पाउँछ। एकदमै धेरै चाहिँ यहाँका जनजातिहरू चाहिँ त्यहाँ बस्ने अवस्था छ, त्यो वरिपरि बस्छन्। त्यो क्षेत्रमा गरिबी जति धेरै हुन्छ, गरिब भएपछि मान्छेले त्यही त हो नि, गरिबी मान्छेहरू गरिब होइन समुदायहरूले त त्यही वन जङ्गलमा बढी निर्भर हुन्छ। उनीहरूले चाहिँ त्यो क्षेत्रका आदिवासीहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। अमेजन लगायत ठुल्ठुला जङ्गलहरू छन् नेपालमा होइन, उनीहरूलाई गरिबीबाट बाहिर ल्याउनु पर्यो। अनि उनीहरूले चाहिँ के गर्छन्, त्यही कृषिका लागि वस्तुभाउ चराउन होइन, अनेक चाहिँ खेतीपाती विस्तार गर्ने, यसरी चाहिँ डढेलो लगाउने, जङ्गल मास्ने काम गरिरहेछन्। त्यही भएर तपाईँको चाहिँ अब काठकै निम्ति भन्छ, अवैध काठमा चाहिँ सबैभन्दा धेरै चाहिँ अवैध काठको आयातकर्ता चाहिँ चिन हो भनेर भन्छ क्या। धेरै काठहरू चाहिँ यो अवैध काठ तस्करीहरूमा चाहिँ संलग्न छ होइन। त्यही भएर यस्तो अवस्था छ। र यो विश्वव्यापी चाहिँ नि यो वन जङ्गल रोक्न भनेर चाहिँ नि यो कोपमा पनि छलफल हुन्छ, तपाईँहरूले बुझ्नुपर्छ। ग्लासगो भन्ने चाहिँ एक खालको चाहिँ यो घोषणा कोपमा भएको थियो एउटा हस्ताक्षर। त्यसले चाहिँ नि 2030 भित्र चाहिँ वनलाई चाहिँ सबै रिस्टोर गर्ने होइन, वन जङ्गल विनाशको चाहिँ क्षतिपूर्ति गर्ने भनेर चाहिँ नि प्रतिबद्धता जनाएको छ। तर अब कार्यान्वयन गर्न एकदमै गाह्रो छ। अब पृथ्वीबाट हेर्नुहुन्छ भने अहिले 50%, 60%, 70% पहिलाको भन्दा वन जङ्गल चाहिँ नष्ट भइसकेको छ भनेर बुझ्नु पर्यो। अब यो चाहिँ नेपालको यो वन जङ्गलहरूको डढेलो लाग्ने कुराहरू भनेको चाहिँ यो नेपालको तपाईँहरूलाई मैले भनिरहेको छु। यो नेपालमा चाहिँ यस्तो तरिकाले नेपालको सन्दर्भको कुरा गर्नुहुन्छ भने यहाँ आगो लाग्ने, अनि आगो लगाइसकेपछि के हुन्छ, यो आगो लागिसकेपछि यो रिस्टोरेसन हुन 15-20 वर्ष लाग्छ, सबै सखाप भइसकेपछि है। अब नेपालमा कति होइन भूभाग चाहिँ नि 45.31 भन्नुभयो अरे, त्यति प्रतिशत चाहिँ नि भूभाग ओगटेको छ। हाम्रो चाहिँ बढी चाहिँ वन मध्य पहाडमा छ, सबैभन्दा कम चाहिँ अलिकति तराईमा छ होइन, कर्णालीमा अलिकति कम छ होइन। 753 चाहिँ स्थानीय तहमध्ये सबैमा वन छैनन् होइन, 100 भन्दा बढीमा चाहिँ वन छैनन् होइन। 118 प्रकारका चाहिँ हाम्रो पारिस्थितिक प्रणाली छ। कैलाली जिल्लामा अलिकति वन छ भनेर हामीले सुनेको बुझेको होइन। यस्तो छ। नेपालमै पनि कुरा गर्नुहुन्छ भने हजारौँभन्दा अघि मैले भने 13-14 हजार वनस्पति प्रजातिहरूलाई चाहिँ नि वनले चाहिँ नि उ गरेको छ। हामीले पनि संरक्षित क्षेत्रहरू बनाएका छौँ। हजारौँको सङ्ख्यामा चाहिँ जडीबुटी प्रयोग हुन्छ, तर त्यस्तो चाहिँ नि महत्त्वपूर्ण वनलाई चाहिँ हामीले यसरी आगो लगाइरहेछौँ। कति धेरै जडीबुटीहरू नष्ट हुन्छ, कति जैविक विविधता नष्ट हुन्छ है। अब यसरी अन्धाधुन्द विकासको कारणले गर्दाखेरि यो चाहिँ अब यो चाहिँ नि जङ्गलमा चाहिँ जग्गा जोत्ने अनि आबादी बनाउने अनि रुखको चाहिँ फेदमा चाहिँ बोक्रा तासेर रुख चाहिँ सुकाइदिने यस्तो। तर एउटा कुरा चाहिँ सहरी क्षेत्र पनि नेपालमा विस्तार भए पनि एउटा भौतिक पूर्वाधार पनि त्यत्तिकै बढे पनि वन क्षेत्र बढेको जुन तथ्याङ्क अहिले नेपालमा हामी अध्ययन गरिरहेछौँ, यो चाहिँ यसलाई चाहिँ सामान्यतया राम्रै मान्नुपर्छ। किनकि भौतिक विकास, सहरीकरण सँगसँगै वन विकास पनि बढ्नु भनेको चाहिँ यो अलिकति विपरीत अवधारणा हो र पनि एउटा रोचक पक्ष छ। नेपालमा पूर्वाधार र वन विकास चाहिँ दुवै चाहिँ राम्रो हुँदैछ। नेपालले वन क्षेत्रका निम्ति राम्रै संरक्षणको काम गरेको छ भनेर बुझ्नुपर्छ तपाईँहरूले बुझ्दाखेरि है।
अब यो तरिकाले चाहिँ नि वन चाहिँ नष्ट भइरहेछ। यो मैले तपाईँहरूलाई चित्रमा देखाएँ है। यसको मौलिक कारणहरू चाहिँ म तपाईँहरूलाई भन्छु एकछिनमा। अब यो वृक्ष रेखा भनेको अब के भन्ने, अब त्यो सबै टर्महरू त मलाई थाहा हुँदैन। अब वृक्ष रेखा त्यो बनाएको होला, वन क्षेत्र छुट्याउनका निम्ति बनाइएको चाहिँ नि यो कृत्रिम रूपमा बनाइएको डिमार्केसन गरिएको रेखा होला वृक्ष रेखाहरू होइन, त्यो होला। तपाईँहरूले यसरी वनलाई चाहिँ बुझ्नु पर्यो। अब हामीले वनको यत्रो यसरी फडानी भइरहेको देखिन्छु, यो वनको महत्त्व तपाईँले बुझ्नुपर्छ है। वनको एकदमै धेरै महत्त्वपूर्ण छ। अघि मैले धेरै कुरा त्यहाँ विश्व सन्दर्भमा पनि भने होइन, वनको चाहिँ बुझ्नुपर्छ। अब नेपालमा चाहिँ नि यो तपाईँहरूलाई चित्र देखाइराख्दाखेरि यो भनेको चाहिँ होइन, यी चित्रहरू भनेको यो नेपालमा कसरी कसरी वन फडानी हुन्छ भनेर। नेपालमा वन फडानीको धेरै मौलिक तरिकाहरू छ, तपाईँहरूले कति बुझ्नुहुन्छ होइन। नेपालमा पनि वन फडानी एकदमै चाहिँ गम्भीर समस्याको रूपमा छ। नेपालमा पनि हरियो वन नेपालको धन भनेर भनिन्थ्यो, तर अहिले होइन यो चाहिँ यो बसाइसराईको कारणले गर्दाखेरि होइन, बिस्तारै सहरीकरणको कारणले गर्दाखेरि, काठ दाउराको अत्याधिक चाहिँ प्रयोगको कारणले गर्दाखेरि चाहिँ के त दाउराहरूमा अत्याधिक निर्भर भएको, वन क्षेत्रमा निर्भर भएको कारणले गर्दाखेरि यो बढिरहेछ। नेपालमा चाहिँ वन संरक्षण गर्नका लागि चाहिँ यो कतिवटा 5वटा 6वटा उ छ वनहरू व्यवस्थापन, सरकारद्वारा व्यवस्थापन गरेको वन होइन, यो चाहिँ नि सामुदायिक वन, साझेदारी वन होइन, कबुलियती वन, धार्मिक वन, निजी वन गरेर कति 6 प्रकारका वन व्यवस्थापनका पद्धतिहरू छ नेपालमा। यो बुझ्नुहुन्छ नि, यो मैले अब यो वनको प्रकारहरूमा त्यति गइनँ मैले। बेसिक चाहिँ नि अब सरकारद्वारा चाहिँ नि व्यवस्थापन गरेको अथवा चाहिँ नि अब यो वनहरूलाई चाहिँ अब कसरी बुझ्ने भन्दा एउटा बेसिक चाहिँ नि ऊ लिएर बुझ्दाखेरि पनि हुन्छ है तपाईँहरूले। जस्तो अब कबुलियती वन भनेको के हो? कबुलियती वन भनेको चाहिँ त्यो वन पैदावारमा चाहिँ जुन यो आधारित उद्योगहरूलाई छ नि, उद्योगहरूलाई आवश्यक पर्ने जुन कच्चा पदार्थ होइन, यसलाई चाहिँ उत्पादन गर्ने चाहिँ जुन होइन वृक्षारोपण गरेर चाहिँ उनीहरूका लागि कच्चा पदार्थ उत्पादन गर्ने, बिक्री वितरण उपयोग गर्ने गरी होइन प्रदान गरिएको यो राष्ट्रिय वनलाई चाहिँ कबुलियती वन भन्छ। यो चाहिँ विशेष गरी वन पैदावार आधारित उद्योगहरूलाई दिन्छ। त्यहाँ पनि दुईटा खालको हुन्छ कबुलियती वन पनि, एउटा व्यावसायिक कबुलियती र अर्को गरिबलाई दिने कबुलियती। गरिब किसानलाई चाहिँ नि उनीहरूले जङ्गलमै वनमै नगदे बाली होइन, कृषि, अम्लिसो, जडीबुटी के के हो, उनीहरूले वन पैदावारहरू चाहिँ वन जङ्गलमै लगाएर त्यसबाट आम्दानी होस् भनेर कबुलियती वन चाहिँ विभिन्न गरिबलाई पनि दिइन्छ र व्यावसायिक रूपमा चाहिँ उद्योगहरूलाई चाहिँ वनमा खेतीपाती गरेर त्यहाँ चाहिँ कच्चा पदार्थ उत्पादन गरेर होइन बिक्री वितरण गर्ने, उद्योग धन्दा सञ्चालन गर्ने उद्देश्यले पनि कबुलियती वन दिने गरिन्छ होइन। यो त बुझ्नुहुन्छ नि, यो कन्सेप्ट त कबुलियती वनहरू, यो धार्मिक वनहरू बुझ्नुहुन्छ नि। नेपालमा त्यसरी चाहिँ नि प्रकार विभाजन गरिएको छ। जस्तो धार्मिक वन भनेको चाहिँ मठ मन्दिर वरपरको चाहिँ धार्मिक सङ्घ संस्थाहरूलाई, गुठीलाई, समुदायलाई दिन्छ होइन। सरकारद्वारा व्यवस्थित वन भनेको चाहिँ यो डिभिजन वन कार्यालय अन्तर्गत, डिभिजन वन कार्यालय अन्तर्गत संरक्षण र व्यवस्थापन गरिने वनलाई चाहिँ सरकारद्वारा व्यवस्थित वन भनिन्छ। साझेदारी वन भनेको चाहिँ अब यो वन नियमावली, ऐन नियमावली चाहिँ आसपासको जनताले मात्रै उपयोग गर्न सक्ने अवस्था सिर्जना गरेको छ, त्यो नहोस् भनेर वनबाट अलिकति टाढा रहेका समुदायले पनि वनको उपयोग गर्न चाहिँ सकुन् भनेर, नसकेको अवस्थामा सकुन् भनेर टाढाको उपभोक्तालाई पनि लाभ लिने गरी होइन, उनीहरूले पनि लाभ लिन सकोस् भनेर साझेदारी वनको अवधारणा आएको तराईहरूमा छ। विभिन्न सामुदायिक वन उपभोक्ता समितिहरू तराईमा हामीले चाहिँ नि देख्न सक्छौँ। त्यसरी बुझ्नु पर्यो है तपाईँहरूले बुझ्दाखेरि, सामुदायिक यो वनहरूको बारेमा बुझ्दाखेरि होइन। सामुदायिक वन भनेको चाहिँ हामी सामुदायिक वन, सामुदायिक वन भन्छौँ। सामुदायिक वन चाहिँ 2030 सालतिर चाहिँ यो नेपालमा वन क्षेत्र चाहिँ एकदमै धेरै विनाशको चरणमा थियो। समुदायको अधिकार रहने होइन, समुदायकोलाई नै हस्तान्तरण गर्ने, वन कार्यालयमा दर्ता गरेर उपभोक्ता समूहलाई चाहिँ वन संरक्षण र विकास र व्यवस्थापनको जिम्मा दिने, उनीहरूले नै वन पैदावारहरूको मूल्य निर्धारण गर्ने, बिक्री वितरण गर्न पाउने गरी वन अधिकृतले कुनै राष्ट्रिय वनको कुनै एउटा भाग चाहिँ समुदायमा हस्तान्तरण गर्छ भनेदेखि र उपभोक्ताहरूले वनको संरक्षण र उपयोग गर्न दिने व्यवस्था गरिन्छ भने त्यसलाई सामुदायिक वन भनेर भनिन्छ है। त्यसरी बुझ्नु पर्यो। अब त्यस्तो यसरी तपाईँले चाहिँ बुझ्नुपर्छ है। अब यस्तै छन्। अब निजी वन त निजी वन भनेको चाहिँ अब निजी व्यक्तिहरूले आफ्नो चाहिँ जग्गामा हुर्काएको वनहरूको कुरा भइहाल्यो होइन। अब सरकारद्वारा व्यवस्थित वनहरू भनेको चाहिँ अब यो प्राकृतिक, वातावरणीय, सांस्कृतिक अन्य विशेष महत्त्व राख्ने सम्भावना रहेको आधारमा चाहिँ संरक्षण, विकास र व्यवस्थापन गर्ने होइन। अब यो विभिन्न चाहिँ वनहरू हुन् सरकारद्वारा व्यवस्थापन गरेको वन चाहिँ, त्यसरी बुझ्नुपर्छ। नेपालमा पनि अब तपाईँहरूले के बुझ्नु पर्यो भनेको यो नेपालमा मैले तपाईँहरूलाई यो फोटो देखाइरहेको छु, यो नेपालमा वन विनाश आफ्नै तरिकाले हुन्छ। विश्वमा जसरी आफ्नै तरिकाले भइरहेको हुन्छ, नेपालमा पनि वन विनाशको तरिकाहरू आफ्नो छ है। नेपालमा सबैभन्दा धेरै क्षेत्र ओगटेको भनेको चाहिँ सरकारद्वारा व्यवस्थित वन हो, त्यसपछि सामुदायिक वनहरू हुन्। खासै गरी सामुदायिक वनले चाहिँ वनलाई जोगाउन, वनहरूले चाहिँ यो सामुदायिक वनहरूले चाहिँ यो वन जोगाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका छन् होइन। अब सरकारद्वारा व्यवस्थित वनमा चाहिँ वन संरक्षण र सम्वर्धनको पाटोमा चाहिँ अलिकति पहिलेदेखि नै कमजोरी थियो होइन। पछिल्लो समयमा चाहिँ अब सामुदायिक वनमा पनि त्यो समस्याहरू देख्न थालेको छ होइन। अब यो वनको समस्या चाहिँ कस्तो भने अब वन पैदावारको चोरी मात्रै निकासी मात्रै नभएर वन क्षेत्रमा अतिक्रमण गरेर टहराहरू नै बनाउने, वन फडानी गरेर खेतीपाती गर्ने, यसरी यहाँ कहाँ मैले त्यहाँ यी खेतीपातीहरू गर्ने, यी यस्तो यहाँ चाहिँ अब यो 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 तपाईँलाई देखेर चाहिँ यो दिनभरि छापरमा बस्ने अनि राति नबस्ने, अतिक्रमण गर्ने, यस्तो यो। अब कस्तो हुन्छ भने वन फडानीमा राज्यको तर्फबाट अलिकति यो बस्ती विकास होइन, यो सुकुम्बासी समस्या समाधान आयोग भन्ने, यो अब मुक्त कमैया पुनर्स्थापना आयोग, जे जति अहिले चाहिँ भूमि आयोगहरू बनिरहेछ, यो जे जति आयोग चाहिँ भनेको चाहिँ यसको मुख्य उद्देश्य चाहिँ जङ्गल फडानी गरेर बस्ती बसाल्ने रहेको देखिएको छ। यो चाहिँ आज मात्रै होइन, यो चाहिँ नै पचासौँ वर्ष अगाडिदेखि यही भएको छ। अहिले तपाईँहरूले सामुदायिक वनहरूको हेर्नुभयो भने सामुदायिक वनहरूले पनि वनको संरक्षण र विकासभन्दा चाहिँ काठलाई बढी फोकस गरेर काठ काटेर आम्दानी बढाउनेतिर लागिरहेछ है। सामुदायिक वनमा पनि के गरिरहेछन् भन्दै रुख काट्न सजिलो होस् भनेर वनका चाहिँ कर्मचारीहरू, अब चाहिँ ठेकदारहरू, उपभोक्ता समिति, टाठाबाटाहरूले मिलेमतोमा काठ काट्नका लागि चाहिँ समूह बनाएर राष्ट्रिय वन सामुदायिक वनको रूपमा चाहिँ हस्तान्तरण गर्ने विकृति बनाएको छ। त्यसो पनि गरिन्छ। अब यो सरकारद्वारा व्यवस्थित वनमा चाहिँ खालि यिनीहरूले सरकारको वन चाहिँ होइन एउटा संरक्षणको मात्रै केन्द्रित भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ काठ दाउरामा चाहिँ समुदायले त्यति धेरै पहुँच नपाउने हुनाले बढी डढेलो लाग्ने त्यो वनमा देखिएको छ है। डढेलो किन लगाउँछन् त भन्दाखेरि चाहिँ नि अब हाम्रो चाहिँ यो नयाँ घाँस, कमलो घाँस वनको खरानी बगेर खेतबारीमा आएर मलिलो हुन्छ यस्तो भन्ने सोचाइको कारणले गर्दाखेरि मान्छेले डढेलो लगाइरहेछ। अब हाम्रो मौजुद जनशक्ति, हाम्रो भौगोलिक विकटता, हाम्रो स्रोत साधन, हाम्रो प्रविधिले चाहिँ हाम्रो वन डढेलो नियन्त्रण गर्न सक्ने अवस्था पनि छैन। मैले अघि तपाईँलाई डढेलोको फोटो देखाएको थिएँ। अनि यसरी चाहिँ अतिक्रमण भएको क्षेत्रहरूमा चाहिँ आगो लाग्दिन्छ अनि त्यही आगो चाहिँ वनमा प्रवेश गरेर पनि नोक्सानी हुन्छ है। बसाइसराईको चाप एकदमै तीव्र छ तराईतिर। अब चाहिँ तराईमा चाहिँ बसाइसराईको चाप बढ्दो छ, जीविकोपार्जन छैन, रोजगारी उपलब्ध छैन, अनि रोजीरोटीका लागि चाहिँ वन पैदावार चोरी गर्ने, बिक्री गर्ने गरिन्छ यसरी। अनि यसरी नै जीवनयापन गर्ने प्रवृत्ति नेपालमा पनि छ है। यहाँनिर हेर्नु, यो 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 रोड छ नि, यो रोड, यो भनेको वन पैदावार चोरी निकासीको लागि वन क्षेत्रमा चाहिँ काठ चोरेर लिएर जान पाइन्छ भनेर वनभित्रै यसरी चाहिँ रोडहरू पुर्याइदिने, सडक खनिदिने। जहाँ जहाँ चाहिँ सालको रुखहरू, जहाँ जहाँ चाहिँ अलिकति मूल्यवान रुखहरू छ तिनै क्षेत्र ताकेर चाहिँ नि यसरी चाहिँ नि यो ठेकदारहरू को कोले हो मिलेर चाहिँ नि बाटो लाने अनि त्यसपछि रुख काटेर चोरी निकासी गर्ने।
यसरी हैन हो, यो हो सर्लाहीको चित्र हो यहाँ। अब यो सामुदायिक वनहरूले पनि के गर्छ त, यो बुढो सुकेको, टुप्पो भाँचिएको, रोग लागेको, मर्न लागेको रुखहरू काट्ने सहमति माग्छन् जिल्ला वन कार्यालयबाट, अनि सहमति दिन्छन्। अनि कटानी गर्दा चाहिँ व्यवहारमा यी सिधा छानी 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 है, छानी छानी काट्ने हो। ए है, मर्न लागेको रुखहरू काट्ने भनेर चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ अहिले त त्यो खारेज भयो होइन। पुराना रुखहरू काट्ने भनेर चाहिँ के गरियो त भनेदेखि सिधा छानी छानी मन लागेको राम्रो सधैँ ठुल्ठुला रुखहरू छानी छानी काटिन्छ। सामुदायिक वन उपभोक्तामा पनि त्यसै गरिरहेछ होइन। यस्तो यो चाहिँ वनको संरक्षण र सम्वर्धनमा भन्दा पनि बढी रुख काटेर काठको चाहिँ बिक्री वितरण गर्ने यो कुरामा चाहिँ सबै पक्ष लागिरहेको छ नेपालमा पनि। यो पहुँच पुग्ने व्यक्तिले चाहिँ वैध रूपमा र यो अज्ञानता पहुँच नपुगेको मान्छेले चाहिँ गर्ने भन्दा चाहिँ यो पहुँचवालाहरूले चाहिँ जुन चोरी गर्ने, निकासी गर्ने र यसरी चाहिँ वन फडानी हुने क्रम चाहिँ एकदमै तीव्र देखिएको छ। अब फेरि के हुन्छ त, यसरी वन चाहिँ अपराधमा संलग्न, जस्तो यहाँ हेर्नु, यो चाहिँ वन अपराधमा यसरी संलग्नलाई चाहिँ कारबाही गर्नु पर्यो भने विभिन्न सङ्घ संस्था, राजनीतिक दलका केही चाहिँ होइन मान्छेहरू, स्थानीय प्रतिनिधिहरूले चाहिँ एकदमै दबाब दिने, हस्तक्षेप गर्ने यिनीहरूलाई छुटाउनका निम्ति यस्तो हुन्छ। यसरी चाहिँ वन फडानी भइरहेछ। वन चोरी निकासी गर्नेलाई पनि कारवाही गर्न नसकेको अवस्था छ। त्यही भएर राजनीतिक दल र वनका कर्मचारी जहाँ भेट्यो ती बाजाबाज गर्छन् यो वनका विषयमा कुरा उठ्यो भने। राजनीतिक नेतृत्वले, राजनीतिज्ञले के भन्छन्, तिमीहरूले किन वन संरक्षण गर्न नसकेको भन्ने, उतापट्टि तिमीहरूको कारणले गर्दा हामीले चाहिँ अपराधीहरूलाई चाहिँ उ गर्न सकेका छैनौँ, रोकथाम गर्न सकेका छैनौँ, यो खालको एकअर्कामा दोषारोपण गर्ने अवस्था आउँछ। यी मैले भने नि, रुखको फेदको बोकेर वरिपरि ताछेर रुखलाई सुकाएर अनि त्यहाँदेखि जमिनमा आबादी गर्ने होइन। कतिपय ठाउँमा चाहिँ वन र चाहिँ त्यो नम्बरी जग्गाहरू हुन्छ, त्यो छुट्याउने सीमा नै गायब गरिदिने, आबादी र वन क्षेत्रभित्रको सीमाङ्कनमै चाहिँ सबै चाहिँ उ मिचिदिने, यस्तो अवस्था हुन्छ है। यसरी चाहिँ वनभित्र चाहिँ लानका लागि बाटोहरू, यो चाहिँ कैलालीहरूमा यस्ता यो उदाहरण मात्रै हो, धेरै ठाउँमा यस्तो छ, वन क्षेत्रभित्र यसरी बाटो लैजाने। अब सुकुम्बासी समस्या भनेर चाहिँ नि होइन, मुक्त कमैया अथवा सुकुम्बासी भनौँ न, अहिले चाहिँ भूमिहीन भनेर वन क्षेत्र चाहिँ नि होइन आबाद बनाउने, अनि त्यसपछि बेच्ने, अनि फेरि अर्को ठाउँमा गएर चाहिँ फेरि सुकुम्बासी हुने, यसरी पनि चाहिँ वन अतिक्रमण गरिरहेछ। अहिले जुन भूमि आयोग बनाएको छ, यो पनि भूमिहीनहरूलाई चाहिँ वनकै क्षेत्र पनि दिने भनेर आइरहेछ। यसै अब अतिक्रमण गरेर सुकुम्बासीहरूले अतिक्रमण गरेर अतिक्रमणको नाममा अतिक्रमण गरेको वनलाई चाहिँ सरकारले दर्ता गरिदिने होइन, अतिक्रमण गरेपछि जग्गा पाइन्छ भन्ने मानसिकता भएर चाहिँ वन फडानी र अतिक्रमण बढेको छ। यो पनि एउटा कारणहरू हो। अब यसरी चाहिँ नि यो चित्रमा देख्नुहुन्छ, यो स्कुलहरू वन क्षेत्र अतिक्रमण गरेका बस्तीहरूमा चाहिँ फेरि राज्यले नै विकासका पूर्वाधारहरू, खानेपानी, बिजुली, बत्ती, टेलिफोन सबै पुर्याइदिने होइन, अन्तिममा चाहिँ नि जग्गै पास गरिदिने। यस्तो हाम्रो सोच पनि के छ भनेदेखि चाहिँ अब बाढी पीडित, सुकुम्बासी सबै चाहिँ यसलाई चाहिँ वन क्षेत्रमै राख्ने सर्वपक्षीय सोचले गर्दाखेरि पनि अलिक बढीमा हाम्रो चाहिँ दबाब परेको छ है, त्यस्तो छ होइन, त्यही हो। अब यी अब यस्ता यस्ता कुराहरू छन् है। अब यो काठहरू पनि, भएका काठहरू पनि अब कुहिएर जाने, फेरि नबेच्ने। हाम्रो चाहिँ त्यही हो, वैज्ञानिक वन व्यवस्थापन भन्ने के भने वनको चाहिँ दिगो उपयोग भएन। फेरि एकातिर त्यसरी फडानी पनि भइरहेछ, अर्को फडानी भएको कुरालाई वनबाट हामीले लाभ पनि लिन सकेका छौँ, त्यो अवस्था छ है। अब खासमा भने अब रुखहरू काट्नका लागि चाहिँ वैज्ञानिक वन व्यवस्थापन भनियो, पुराना बुढा रुखहरू, हैसियत नभएका रुखहरू, रोटेसन एज पुगेका रुखहरू चाहिँ नि हटाउँदाखेरि राम्रो हो, हटाउनु पर्थ्यो, तर त्यसलाई व्यवस्थित गरेर हटाउनु पर्थ्यो, जुन भएन है, भएन।
कटान गरेको ठाउँमा रुख रोप्ने भनिन्छ, रुख रोपेको चाहिँ रोकिन्छ, तर चाहिँ हुर्काइँदैन, कम सरकारका रुखहरू रोपिन्छ होइन। काट्नका लागि चाहिँ अब खयर काट्यो, सखुवा काट्यो, अनि रुख रोप्दाखेरि चाहिँ सिसौ मसला जस्तो चाहिँ नि रुखहरू रोपिदिने है। हाम्रोमा चाहिँ अब के भयो त, निजी वनहरू पनि हुर्काउन नपाउने, नदिने, नहुर्किने अवस्थाले गर्दाखेरि पनि धेरै चाहिँ नै यो सरकारी वनहरूमा चाप परेको है। पहाडतिर भनेको चाहिँ अब सडक सञ्जाल, यो हाम्रोतिर के देखिन्छ भने सडक यो पहाडी क्षेत्रमा चाहिँ सडक सञ्जाल नपुगेको ठाउँमा चाहिँ काट्नुपर्ने रुखहरू चाहिँ नकाटेर सडेर गइरहेछ, तर हाम्रो भित्री मधेस तराईहरूमा चाहिँ अत्याधिक चाहिँ वनमाथि दबाब छ, दोहन छ। अब पछिल्लो समयमा स्थानीय तह सङ्घ प्रदेशले चाहिँ यो विकासका नाममा होइन विभिन्न चाहिँ बाटोघाटो नदी नाला बनाउने ठाउँमा वनलाई चाहिँ एकदमै चाहिँ वनको चाहिँ केही महत्त्व ख्यालै नगरिकन वन विनाश गरिदिएको छ। यसरी यो चुरेको तपाईँले वन हेर्नु, चुरेमा एकदमै धेरै वन फडानी छ, उजाड हुँदै गइरहेछ चुरे। चुरे भनेको एकदमै कमलो माटोले बनेको क्षेत्र हो। यो क्षेत्रमा वन विनाश भइसकेपछि के हुन्छ त, तल्लो भेगमा चाहिँ के हुन्छ त, बाढी जाने, पहिरो जाने, त्यहाँ चाहिँ कृषियोग्य जमिनमा चाहिँ नि पुरिदिने हुन्छ, त्यो समस्या हुन्छ है। ठुल्ठुलो गिरोहहरूले चाहिँ नि ठाउँ ठाउँमा वन सखा पारिरहेको अवस्था छ नेपालमा। विशेष गरी अब यो चुनाव लागेको बेला अलिकति सबै चाहिँ निर्वाचनतिर केन्द्रित भएको बेला होइन, त्यस्तो अवस्थामा पनि के हुन्छ, तस्करहरूले अत्याधिक मात्रामा वन, सरकार चाहिँ अस्थिर भएको समयमा अझ बढी चाहिँ वन क्षेत्रमा दबाब हुन्छ। यो साथीले भने हाम्रो सर्लाहीमा नि अहिले भरतताल भएको ठाउँमा कत्रो ठुलो जङ्गल थियो, पछि त्यो सब काटेर सुकुम्बासी बस्ती बसिसके, फेरि अहिले ताल बनाएका छन् भनेर हो। यस्तो अवस्था हुन्छ। त्यही भएर यो स्थानीय चाहिँ राजनीतिक स्तरका नेता, ठेकदार, सरकारी निकायकै मिलोमतोहरूमा वन चाहिँ एकदमै तीव्र रूपले चाहिँ विनाश हुँदै गएको छ। कुनै चाहिँ सर्वेक्षण व्यवहार, कुनै वातावरण मूल्याङ्कन व्यवहार जथाभावी चाहिँ वन क्षेत्रमा होइन विकास अन्धाधुन्द गर्ने, जता मन लागे उतै सडक खनेर वन फडानी गर्ने, अवैध रूपमा काठ ओसार्ने तस्करहरू अहिले चाहिँ सक्रिय भएको अवस्था छ। नेपालमा मात्रै होइन, संसारभरि। यो शैक्षिक संस्था, अस्पताल, प्रतिष्ठानका लागि मात्र नभएर बाढी पीडित कहिले चाहिँ के भनेर सरकारले वन क्षेत्र नै बाँड्ने कुरा गरिरहन्छ होइन। सरकारले अहिले विभिन्न औद्योगिक प्रतिष्ठानलाई झन्डै चाहिँ होइन 1000-2000 चाहिँ वन हेक्टर चाहिँ कबुलियती गरेर जिम्मा दिएको छ। त्यो जब फिर्ता हुने अवस्था छैन। स्थानीय सरकारले पनि के गर्नुहुन्छ त, प्रचलित नीति कायम बने चाहिँ वन क्षेत्रलाई चाहिँ उपयोग गरिदिने, स्थानीय तहले पनि वनमा निर्माण कार्यहरू गरिदिने, वनको जग्गा चाहिँ अरू कुरामा प्रयोग गरिदिने प्रवृत्ति बढेको छ। सरकारले सडक बनाउँदा, शैक्षिक संस्था निर्माण गर्दा, विमानस्थल गर्दा सबैलाई वनै मास्ने गरी काम गरिरहेछ। यसले पनि हाम्रो वन क्षेत्रहरू घटाइरहेछ। राजनीतिक सङ्क्रमणको खालको चाहिँ फाइदा उठाएर अतिक्रमण गर्ने होइन, अतिक्रमण गरेको चाहिँ खाली गर्न चाहिँ हाम्रो वन प्रशासनहरू राज्यले नसक्ने अवस्था छ। राजनीतिक आडमा हुने अतिक्रमणलाई चाहिँ चाहेर पनि प्रशासनले चाहिँ रोक्न सकिरहेको छैन। तपाईँको चाहिँ सहरी राजमार्ग नजिकैको वनहरू हेर्नु न, धेरै हराउँदै गएको छ। हामी चाहिँ पूर्व पश्चिम चाहिँ यात्रा गर्दाखेरि है, यसले गर्दाखेरि चाहिँ के हुन्छ त, धेरै चाहिँ समस्या। पछिल्लो समय त मिचा प्रविधिका झारहरूले पनि चाहिँ के गरिरहेछन् त, वनलाई असर गरिरहेको हुन्छ होइन। यस्तो अवस्था छ। राज्यले नै विभिन्न चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक खेलकुद, यो चियानहरूको नाममा, प्रतिष्ठानहरूको नाममा सङ्घ संस्थालाई चाहिँ वन क्षेत्र कब्जा दिने चाहिँ जुन प्रवृत्ति बढाएको छ, यसले पनि चाहिँ वन क्षेत्रहरू धेरै नष्ट भइरहेछ। यस्तो है, यसरी बुझ्नुपर्छ वन क्षेत्रलाई। अब वन क्षेत्रलाई चाहिँ अहिलेको चाहिँ वन क्षेत्र हेर्ने हो भने तपाईँको कस्तो छ भनेदेखि चाहिँ वन क्षेत्र अहिले भनेको चाहिँ अब यो असरल्ल छोडे जस्तो के वन चाहिँ, जसले उठाएर लगे पनि हुने, जसले जे गरे पनि हुने होइन, यो चाहिँ पाकेको बाली छोडे जस्तो, वन तस्करले चाहिँ रुख काटिरहेको, वन संरक्षकले सुरक्षा दिन नदिएको, हामी चाहिँ लडेका रुखहरू चाहिँ कि आगो लागेर गएको, कि सडेर गलेर नाश भएको, राज्यले त्यसको उपयोग गर्न नसकेको, यस्तो अवस्था छ। अहिले हाम्रो चाहिँ वनहरू कति हेर्नु हो भने बाहिरबाट जङ्गल देखिए पनि भित्रभित्रै फडानी गरेर मैदान बनाइसकेको छ।
ठुलो राम्रो खालको जातको रुखहरू चाहिँ नि, राम्रो खालको रुखहरू चाहिँ कमै देखिन्छ, झाडी पोथ्रा घाँसे मैदान मात्रै देखिन्छ, हिजो उभिएको रुख आज देखिँदैन है। त्यस्तो छ वन व्यवस्थापन। यो वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ अब राम्रो राम्रो रुख काट्ने गरियो, अहिले फेरि घुमाउरो तरिकाले यो चाहिँ नि वैज्ञानिक वन व्यवस्थापनको चाहिँ यो वन सम्वर्धन प्रणालीमा आधारित भनेर अर्को नयाँ ल्याइएको छ अहिले। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन प्रणाली। पहिला वैज्ञानिक वन व्यवस्थापन भनियो, त्यसले चाहिँ रुखहरू काटेर ध्वस्त पारे भनियो, अनि त्यसपछि वन सम्वर्धन प्रणालीमा आधारित रुखहरू चाहिँ त्यो तरिकाले कार्यक्रम ल्याएर अहिले पनि यस्तो अवस्था छ है। यस्ता त धेरै कुराहरू छन् होइन, तपाईँहरूले बुझ्नुपर्छ। यसरी सुकुम्बासी बस्तीहरू यो कुरा भयो। अब वन विनाशको कारणहरू हेर्नुहुन्छ भने सबै यही हो, डढेलो चाहिँ नि, चोरी निकासी, खुल्ला चरीचरण, अब यो विभिन्न भौतिक पूर्वाधार निर्माणहरू, अत्याधिक दाउराहरू सङ्कलन होइन, यी कारणले। अब यो कारणले वन विनाश हुन्छ भने यसले के गर्छ त? वन उत्पादनमा क्षति पुर्याउँछ, वनको गुणस्तरमा ह्रास पुर्याउँछ, स्वदेशी प्रजातिहरू नासिँदै जान्छ, औषधीय जडीबुटीहरूको विनाश हुँदै जान्छ, वन्यजन्तुको वासस्थान विनाश हुन्छ, प्रकोपबाट बस्तीहरूलाई चाहिँ जोखिमबाट चाहिँ एकदमै चाहिँ धेरै बढ्ने हुन्छ प्रकोप जोखिमहरू समुदायलाई। वन विनाशको यसरी कारण हुन्छ, यसरी असर पर्छ। मैले वन विनाशका धेरै चाहिँ तरिकाहरू भनिसकेँ होइन। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नै अब धमाधम चाहिँ वन क्षेत्रमा विकास निर्माण काम गरिन्छ होइन। हिजोको चाहिँ नि, हिजो भन्दै आएको नेपालको धन अहिले आएर चाहिँ नेपालको धन हरियो वन, आज आएर चाहिँ वनको धन गन्दै नगन जस्तो भएको छ। वन फडानी र कटानीको तुलनामा चाहिँ वृक्षारोपण एकदमै न्यून छ हाम्रोमा है। त्यस्तो हो। यो वनको विज्ञानले के भन्छ भने वन विज्ञानको सिद्धान्त अनुसार चाहिँ उमेर पुगेका रुखहरू निकाल्ने र निकालेको सङ्ख्याको चाहिँ दोब्बर रुख रोप्ने भन्ने हुन्छ सिद्धान्तको हिसाबले कुरा गर्ने हो भने। तर हाम्रो वृक्षारोपण भनेको औपचारिक मात्रै छ, यस्तो छ। यो वन विनाशको कारणले यो चाहिँ एकदमै तल बस्तीहरूमा एकदमै ठुलो असर पर्छ। चुरे क्षेत्रको अघि मैले भने चुरे क्षेत्रको विनाशको कारणले गर्दाखेरि तराईको अन्न भण्डार मानिने चाहिँ यो तराई मधेसको जमिन चाहिँ बिस्तारै मरुभूमिमा परिणत हुने अवस्था, पानीको स्रोतहरू सुक्ने अवस्था, कृषि उत्पादनमा ह्रास आउने अवस्था, उर्वर भूमि कटान हुँदै जाने अवस्था हुन्छ। अहिलेकै अवस्था रहने हो भने यो होइन अबको 50-60 वर्ष पछाडि चाहिँ नि यो चाहिँ हाम्रो जुन संरक्षण गरिएको क्षेत्रभन्दा बाहिर चाहिँ वन चाहिँ नरहने अवस्था रहन सक्छ है। यसरी बुझ्नुपर्छ तपाईँहरूले है। अब पछिल्लो समयमा वन संरक्षणमा चाहिँ समुदायहरूले चाहिँ राम्रो भूमिका खेलिरहे पनि अब पछिल्लो समय चाहिँ उनीहरू पनि व्यावसायिक बन्न खोज्दाखेरि चाहिँ यो चाहिँ वन संरक्षणमा अलिकति समस्या सिर्जना भएको छ, नत्र सामुदायिक वनहरूले चाहिँ वन संरक्षणमा राम्रो योगदान खेलेका थिए है। त्यसरी बुझ्नु पर्यो, त्यस्तो छ। यी कुराहरू छन्। अरू केही अझै धेरै चाहिँ तरिकाहरू, अब आगो लगाउने होइन, आगो नियन्त्रण गर्न नसक्ने यी कुराहरू भइहाल्यो, संरक्षण गर्न नसक्ने, राज्यकै पनि कमजोरी छ, डढेलो नियन्त्रण गर्न नसक्ने होइन। अब आगो नियन्त्रण, अब आगो लागेको आगो कसले नियन्त्रण गर्न सक्छ भनेर बस्ने होइन। आगो किन नियन्त्रण नगर्न, डढेलो किन नियन्त्रण गर्न नसकेको भन्दाखेरि त्यही आगो नियन्त्रण गर्न कसले सक्छ भन्यो, पन्छ्यो हिँड्यो है। त्यस्तो छ अहिले। यसरी वन विनाश भइरहेछ। बुझ्दै हुनुहुन्छ नि कुरो, वन विनाशका कुराहरू बुझ्दै हुनुहुन्छ तपाईँहरूले। नेपालमा रेल बाटो बनाउने नाममा अत्याधिक वन फडानी भएछ सर, निजगढ वन फडानी गरेर त्यही त। अब यो चाहिँ कस्तो हुन्छ भने विकास र वातावरण, मैले हिजो पनि भने, अब हामी वातावरण र विकास भन्ने एकदमै त्यो चाहिँ नि एउटा हट टपिक्स पढ्दैछौँ। अब हामीले यो टपिक्स नै के छ भनेदेखि वन विनाश भनेर पढिसकेपछि हामीले वन विनाशमै बढी केन्द्रित हुनु पर्यो र मैले वन विनाशको कुराहरू तपाईँहरूलाई चाहिँ बढी फोकस गरिरहेको छु। अब विकास र वातावरण बिच एउटा द्वन्द्व छ। अब द्वन्द्व त झन् चरम अवस्थामा हुने अवस्था मैले तपाईँहरूलाई हिजो उदाहरण पनि भने। मैले चाहिँ ब्रिटिस पेट्रोलियमले गरेको नीतिगत यो चाहिँ नीतिगत परिवर्तनको कुरा लिएर तपाईँलाई जोडेका थिएँ। अमेरिकाले, ट्रम्पले अब पेरिस एग्रिमेन्टबाट बाहिरिने अनि त्यसपछि तत्कालै चाहिँ यो खनिज इन्धनहरूलाई चाहिँ बढी अत्याधिक दोहन गर्नुपर्छ होइन, यो चाहिँ जलवायु परिवर्तन भनेको चाहिँ अब भ्रम हो, यस्ता यस्ता कुरा गरेर प्राकृतिक स्रोत साधनहरूको चाहिँ अत्याधिक रूपमा चाहिँ युज गर्ने भन्ने नीति लियो अमेरिकाले। त्यही अनुसार अब युरोपियन कन्ट्रीहरूले पनि ग्रिन इनर्जीमा गर्ने लगानीहरू चाहिँ के गरेर त कटौती गरिरहेछ। भनेपछि अब हाम्रो विकासको मोडल कता जाने हो जस्तो लाग्दैछ भनेदेखि हामीले भएको प्राकृतिक स्रोत साधन चाहिँ म्याक्सिमम रूपमा उपयोग गर्ने होइन, म्याक्सिमम उपयोग गर्ने, संरक्षण सम्वर्धन गर्दै अधिकतम उपयोग गर्नेतिर अबको विकासको मोडल जान्छ कि भन्ने खालको छ। हामीले चाहिँ रुख समातेर मात्रै चाहिँ नहुने अवस्था हुनसक्छ अब है। मैले तपाईँलाई हिजो भने यो वन भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने विषय हो। यो वन चाहिँ यहाँ नेपालको वन क्षेत्र मासिँदाखेरि अमेरिकालाई पनि असर पर्छ, बेलायतलाई पनि असर पर्छ, ठुल्ठुला राष्ट्रलाई पनि असर पर्छ र नेपालमा वन चाहिँ मास्नु हुँदैन है भनेर एकदमै अन्तर्राष्ट्रिय दबाब छ। वनलाई चाहिँ वातावरणसँग एकदमै बढी चाहिँ जोडिन्छ वनलाई। तर हाम्रो बागमती नदी पनि त वातावरणभित्रकै कुरा हो नि, यो पनि त फोहोर मैला भइरहेछ, प्रदूषण भइरहेछ, यसको बारेमा चिन्ता लिँदैनन् विदेशीहरू। फेरि यो दुईटा धार छ वातावरणविदहरूको पनि, वातावरणवादीहरूको पनि। यसरी बुझ्नुपर्छ, विश्वको यो वातावरणको इस्यु भनेको राजनीतिक इस्यु बनिसकेको छ। वनलाई चाहिँ एकदमै बढी चाहिँ किन जोगाउनका लागि एउटा वन काट्नु पर्यो भने किन यहाँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय दबाब आउँछ, राज्यले झेल्न सक्दैन भन्दाखेरि यहाँको वन काटियो भने विश्वव्यापी असर पर्छ। त्यही भएर नेपालमा चाहिँ एउटा रुख काट्नका लागि पनि एकदमै धेरै चाहिँ प्रोसेस झन्झटिलो छ, त्यस्तो छ। हामीले चाहिँ बढी चाहिँ विदेशी मान्छेहरूबाट चाहिँ केन्द्रित भएर वन चाहिँ संरक्षणको चाहिँ अवधारणाहरू बढी कार्यान्वयन गरेको हो कि भन्ने अहिले म अलि तपाईँलाई अन्तिममा भन्छु यो कुरा। त्यही भएर यो वातावरणीय मुद्दालाई चाहिँ आन्तरिक र बाह्य तरिकाले हेर्नुपर्ने अवस्था छ। त्यही भएर वन फडानी गर्ने नगर्ने, निजगढको वन फडानी गरेर गर्ने नगर्ने भन्दा पनि के हो त, हामीले आफ्नो एउटा मोडालिटी चाहिँ तयार गर्नुपर्छ विकासको, जो हामी वातावरण र विकासमा कुरा गर्छौँ। बनाउन उपयुक्त छ कि छैन भनेर हामीले विचार गर्ने हो, हामीले हेर्ने हो। हाम्रो देशका निम्ति उपयुक्त छ भने रुखै काटेर बनाउँदाखेरि पनि त्यत्रो चाहिँ केही मचिहाल्ने कुरो भएन। हाम्रो मोडालिटी, विकासको मोडालिटी चाहिँ क्लियर हुनु पर्यो है, विकासको मोडालिटी क्लियर हुनु पर्यो, अनि त्यसपछि काट्ने नकाट्ने निर्णय गर्ने, त्यस्तो छ। अब वनलाई चाहिँ राष्ट्रिय र यो अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय सेक्टरले बढी चेपेको हुनाले गर्दाखेरि नेपालमा वन चाहिँ अलिकति बढी जोगिएको पनि छ र फडानी हुन अलिकति रोकिएको पनि अवस्था हो हुन चाहिँ। तर वन सम्पदा संरक्षण मात्रै गरेर भएन नि, त्यसबाट राज्यले समुदायले लाभ पनि लिनुपर्छ भन्ने अवधारणा चाहिँ पछिल्लो समयमा बढिरहेछ। हामीले लाभ पनि लिन सक्नुपर्छ, वनबाट लाभ लिन सक्नु पर्यो, अनि पो जनताले पनि वन जोगाउन अगाडि बढ्छ नि त। समुदायले पनि त्यसबाट वनबाट लाभ लिन सक्ने अवस्था भयो भने अनि वन जोगाउन पनि केन्द्रित हुन्छन् है, त्यस्तो छ। जस अहिले हामी चाहिँ बढीभन्दा बढी यो टपिक्समा चाहिँ वन चाहिँ विनाश छ, भइरहेको छ र यसलाई रोक्नुपर्छ भन्ने हिसाबले नै पढौँ है। यसरी यस्ता कारणहरू हुन्छन्। हेर्नु त वन डढेलोको कारणहरू, यो वन डढेलोले म्याक्सिमम् वनहरू विनाश भइरहेको हुन्छ। अब नि चेतना लापरवाही, जानी जानी आगो लगाउने होइन, वन व्यवस्था, डढेलो वन व्यवस्थापनको लागि पर्याप्त तयारी नहुनाले यो वन डढेलो लाग्छ र बढी मात्रामा चाहिँ आगो लागिरहेको हुन्छ। अव्यवस्थित रूपमा हाम्रो गैर कानुनी रूपमा वन पैदा र संलग्न गर्ने कार्यले पनि वन विनाश भइरहेको हुन्छ होइन। अब गरिबी भइसकेपछि अत्याधिक मात्रामा समुदायहरू चाहिँ होइन जीविकोपार्जनका लागि वनमा आश्रित हुन थालेपछि त वन विनाश हुन्छ नै होइन। त्यो वन व्यवस्थापनका अभ्यासहरू चाहिँ राम्ररी प्रभावकारी सञ्चालन नभएर पनि वन विनाश भइरहेछ। वन सम्वर्धनको कार्यहरू चाहिँ राम्ररी गर्नु पर्यो यी कुराहरू होइन। हाम्रो कमजोर सुशासनको कारणले जलवायु सिर्जित यो बाढी पहिरो भुक्षयहरूले पनि वन विनाश भइरहेछ होइन।
यो चाहिँ वन क्षेत्रमा भौतिक पूर्वाधार विकास गर्ने कुराहरूले पनि वन विनाश भइरहेछ भनेर चाहिँ बुझ्नु पर्यो। वन विनाशका कारणहरू तपाईँले हेर्नु हो भने यसमा अझै थप्दै जानुहुन्छ। मैले भनेको यो 4-5 वटा मात्रै होइन, यावत कारणहरू छ वन विनाशको। मेजर चाहिँ अब यही हो होइन, यो पूर्वाधार विकास, जैव विविधतामा चाहिँ हामीले ह्रास पुर्याउँदै गएपछि वन विनाश बढ्दै जान्छ, वन पैदावारहरू काट्दै गएपछि होइन, जलवायु सिर्जित प्रकोपहरूले चाहिँ भुच्चे, बाढी पहिरो, पूर्वाधारले वन व्यवस्थापन चाहिँ अभ्यास राम्ररी नभएर वन डढेलो लाग्दै गएर गैर कानुनी रूपमा चाहिँ वन पैदावार सङ्कलन गर्दै गएर यस्ता यस्ता कारणले गर्दाखेरि वन विनाश हुन्छ होइन। कारणहरू चाहिँ यो छ। तपाईँहरूले अझ यसमा चाहिँ अझ आफ्नो मौलिकता अझै बुझेर यो विषयलाई क्लियर भएर यो कुराहरूमा पनि आफ्ना कुराहरू लेख्नुहोला। अब यही अवैज्ञानिक कटन प्रणाली, वन डढेलो, वन अतिक्रमण, वन अतिचरण, मिचा प्रविधिहरू प्रजातिहरू होइन, मान्छेको शिक्षा चेतनाको कमी, जनसङ्ख्या वृद्धि। मैले विश्वव्यापी रूपमा पनि के भइरहेछ त, अमेजनको जङ्गल त्यहीँकै वरिपरिका आदिवासी समुदायहरू जो चाहिँ गरिब छन् उनीहरूको वनमा अत्याधिक निर्भरता छ, अनि उनीहरूले बाध्य हुन्छन् कि चोरी निकासी गर्नु पर्यो, बेच्नु पर्यो, कृषि भूमि विस्तार गर्नु पर्यो होइन, चरीचरण गर्नै पर्यो, त्यस्तो हुन्छ। प्राकृतिक प्रकोपहरूले पनि वन विनाश भइरहेको हुन्छ, आग लागि डढेलोले वन विनाश भइरहेको हुन्छ, चरीचरण गरेर ग्रामीण क्षेत्रमा चाहिँ अत्याधिक रूपमा काठ दाउराको युज गरेर होइन, भौतिक विकासमा चाहिँ वन क्षेत्रको प्रयोग गरेर, वन व्यवस्थापन कार्यहरू चाहिँ प्रभावकारी रूपमा सञ्चालन नगरेर होइन, वैज्ञानिक वन व्यवस्थापन भनेर चाहिँ राम्रा राम्रा रुख काटिएर सामुदायिक वनहरू यत्रो वनहरूको विभाजन गरिरहेछ, तिनीहरूले राम्रोसँग काम नगरेर होइन, यो हाम्रो चाहिँ इन्धन आपूर्तिको स्रोत नै वन बनिरहेछ। अहिले पनि हामी दाउरामा आधारित छ हाम्रो सबै ऊर्जाको स्रोत दाउरा होइन। यसरी विभिन्न प्रयोजनमा चाहिँ वन अतिक्रमण भइरहेछ। काठको लागि विभिन्न चाहिँ यो भूमिहीनहरूको लागि मैले भने विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ दिने, यी धेरै कारणहरूले नेपालमा चाहिँ वन विनाश भइरहेछ है। यसरी बुझ्नु पर्यो कारणहरू चाहिँ। अब वन विनाशबाट चाहिँ त्यही हो, असरहरू धेरै पर्छ। मैले भने अब अघि उहाँले एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, धेरै असर पर्छ वन विनाशबाट होइन। जैव विविधता ह्रासमा असरमा हुनुपर्ने होइन भनेर भन्दै हुन्छ। जैव विविधतालाई ह्रास पुर्याउँदै गइसकेपछि वन होइन, वन विनाशको असरहरू त जनविविधतामा ह्रास हुन्छ नि। वन विनाश भयो भने जलवायु परिवर्तन हुन्छ होइन, मूल्यवान जडीबुटीको हानि नोक्सानी हुन्छ, वन्यजन्तु संरक्षणमा अवरोध हुन्छ, वनको अध्ययन अनुसन्धानमा समस्या हुन्छ, पर्यटन विकासमा अवरोध हुन्छ, जैविक विविधतामा ह्रास हुन्छ वन विनाशबाट, पानीको स्रोत सुक्छ, प्राकृतिक प्रकोपहरू सिर्जना हुन्छ, यस्ता धेरै कुराहरू हुन्छन् वन विनाशबाट। त्यही भएर हामीले वन संरक्षणका लागि चाहिँ अब सबैले आफ्नो ठाउँबाट चाहिँ हातेमालो गर्ने हो, प्रयास गर्ने हो। अब नेपाल देखिँदा सानो मुलुक भए पनि यसले चाहिँ नि सिँगै विश्वमा चाहिँ एउटा ठुलो प्रभाव राख्छ। यहाँको वातावरण सन्तुलन बिग्रिँदा चाहिँ विश्वलाई पनि असर पर्छ भनेर हामीले बुझ्नुपर्छ यो विषय पढ्दाखेरि होइन। त्यही भएर हामीले वन जङ्गललाई चाहिँ अलिकति दिगो चाहिँ उपयोग गर्ने तरिकाले संरक्षण गर्ने उपयोग हिसाबले चाहिँ यसलाई युज गर्नुपर्छ। वनको उपयोगिता चाहिँ बिर्सिनु हुँदैन हामीले है, वनको उपयोगिता त बिर्सिनु हुँदैन, यसबाट लाभ पनि लिन सक्नुपर्छ हामीले है। एकदमै धेरै असर पर्छ वनबाट, वन विनाश भयो भने। मैले जलवायु परिवर्तनदेखि जैविक विविधता, इकोसिस्टमदेखि लिएर होइन, कति धेरै बाढी पहिरोदेखि लिएर प्राकृतिक प्रकोपहरू, विपदका कुराहरूदेखि लिएर है, अब धेरै असर पर्छ। एउटा कुरा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने नेपालमा चाहिँ वनको उचित व्यवस्थापन भएको छैन। वन पैदावारको उपयोग नगर्दैमा फेरि वन संरक्षण हुने र उपयोग गर्दैमा चाहिँ वन विनाश हुने पनि होइन है। तपाईँले यो एउटा कुरा चाहिँ एकदमै क्लियर हुनु। वन विनाशको बारेमा पढ्दै गर्दा वनको बारेमा तपाईँलाई कन्फ्युज लाग्छ कि हामीले चाहिँ यत्रा असरहरू पर्दो रहेछ, यस्तो कारणहरू रहेछ होइन। यो चाहिँ वन चाहिँ त्यसो भने उपयोग नगर्दैमा हामीले वन पैदावारलाई त्यत्तिकै वनमा जाँदै नगएर त्यत्तिकै छोडिदिएर त्यसो हुँदैमा वन चाहिँ संरक्षण हुने र अनि त्यसको वनको चाहिँ उपयोग नगर्दैमा चाहिँ वन विनाश हुने भन्ने होइन। वनलाई छुने नहुने, चलाउने नहुने, छुयो भने चाहिँ विनाश भइहाल्ने, हामीले चाहिँ चलाउँदै चलाइने भने चाहिँ होइन वन संरक्षण हुने, अनि अलिअलि उपयोग गर्दाखेरि चाहिँ वन विनाश भइहाल्ने, खत्तम भइहाल्ने, त्यस्तो हुँदैन।
त्यसरी तपाईँहरूले बुझ्नु हुँदैन कहिले पनि, होइन। उपयोग गर्दैमा चाहिँ वन विनाश भएर सकिहाल्ने होइन, तर हामीले कसरी उपयोग गर्छौँ भन्ने कुरा हो। प्राकृतिक स्रोत साधन उपयोग गर्ने हो, तर के गर्नु पर्यो? विवेकपूर्ण तरिकाले उपयोग गर्नु पर्यो। त्यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्न पनि सकिन्छ। एउटा काटेपछि अर्को रोप्ने हो, बहुआयामिक तरिकाले उपयोग गर्ने हो। समुदायले वनको संरक्षणको लाभ पाउन गर्ने सक्ने गरी चाहिँ त्यत्तिकै हरियो वन नेपालको धन भनिएको हो। हरियो वन पराईको धन जस्तो बनाइदिनु भएन वनलाई। वनको उपयोग पनि गर्ने हो, संरक्षण पनि गर्ने हो। यसरी बुझ्नुपर्छ तपाईँहरूले। अब उपायहरू छन्। अब वन विनाश कसरी चाहिँ रोक्ने भन्दाखेरि अब वन विनाश कम गर्ने, वन क्षयीकरण गर्ने। अब मैले अघि संरक्षणको कुरा गरेँ नि, जस्तो हरियो वन नेपालको धन भन्ने चाहिँ धेरै पुरानो भइसक्यो, तर चाहिँ त्यसबाट वन जङ्गलबाट पाउने लाभहरू पाएको छैनन्, होइन। जङ्गलमा ठुलो मात्रामा काठ कुहिएर गएको छ, तर जनताले चाहिँ विदेशबाट चाहिँ आल्मुनियमहरू चाहिँ युपिभिसी पाइपहरू चाहिँ युपिभिसीहरू, होइन, यो फलामको चाहिँ प्रयोग गर्न बाध्य भएको छ, होइन। त्यो चाहिँ हामीले व्यवस्थित उपयोग नबनेको हो, उपयोग नगरेको है। हामीले धेरै तरिकाले यो उपाय लगाएर पनि हामीले वन संरक्षण गर्न सक्छौँ। हेर्नुहोस् त, उपायहरू छन्। उपायहरू वन विनाशलाई चाहिँ कम गर्ने, वन क्षयीकरण कम गर्ने, वनको संरक्षण गर्ने, वनको त्यही दिगो व्यवस्थापन गर्ने, इन्धनहरूको वैकल्पिक व्यवस्था गर्ने, होइन, यो दाउराको सट्टामा चाहिँ नि, होइन, विद्युतीय चाहिँ ऊर्जाहरूको प्रयोग गर्ने, चोरी निकासी नियन्त्रणका लागि चाहिँ प्रभावकारी कानुनहरू बनाउने। अघि मैले भने चोरी निकासी कसरी हुँदो रहेछ देख्नुभयो नि, कति राजनीतिक संरक्षण हुँदो रहेछ। त्यस्तो कुरालाई चाहिँ कडाइ गर्ने हो। वन कार्यालयहरूको चाहिँ भूमिका बढाउने हो। वन सम्बन्धी शिक्षा चेतना फैलाउने हो। सामुदायिक वनको अवधारणालाई अझै प्रभावकारी बनाउने, सामुदायिक निजी वनको, सामुदायिक वनहरूले पनि अलिकति विकृत गरिरहेछन्। सामुदायिक वनहरू पनि उही अब त्यही हो, सामुदायिक वनहरू पनि सामुदायिक वनमा राम्रो राम्रो काठहरू काठपातहरू छैन भने सामुदायिक वन ठिकठाक छ। जहाँ चाहिँ अलि राम्रो राम्रो काठपात भएको, अलिकति रुख बिरुवा भएको सामुदायिक वन छ भने त्यहाँ पनि विकृति छ, तिनीहरूलाई पनि व्यवस्थित गर्नु पर्यो हामीले। फर्निचरमै अर्बौँ रुपियाँ जाने समस्या एकदमै त्यस्तो अवस्था छ। त्यही त वन संरक्षण मैत्री विकास प्रक्रिया अपनाउनु पर्यो हामीले, जथाभावी होइन, वनलाई चाहिँ संरक्षण गर्ने, त्यसबाट लाभ लिने, हुर्काउने, होइन, यो तरिकाले गर्दाखेरि हामी चाहिँ संरक्षण गर्न सक्छौँ। अव्यवस्थित बसाइसराईहरूलाई रोक्न सकियो भने, विभिन्न वृक्षारोपण कार्यक्रममा सञ्चालन गर्न सकियो भने, होइन, सन्तुलनमा आधारित हाम्रा चाहिँ वन उद्योगहरू चाहिँ विकास गर्न सकियो भने, सन्तुलनमा आधारित भनेको चाहिँ काटिसकेपछि वन पैदावारको युज गरेपछि त्यसलाई हुर्काउने पनि सँगसँगै समुदायलाई वन संरक्षणमा प्रोत्साहन गर्ने, समुदायलाई वन संरक्षणको जिम्मा दिने, त्योबाट लाभ लिन सक्ने अवस्था बनाउने, त्यसरी परिपक्व भएका रुखहरू चाहिँ निकालेर प्रयोग गर्दै, होइन, एउटा रुख निकालेर बापत चाहिँ 10वटा रुख रोप्ने अभियान सञ्चालन गर्ने हो भने त बढ्छ नि, घट्ने होइन, बढ्छ नै, होइन। त्यही भएर हामी चाहिँ के देखिएको छ भने हामी वन संरक्षणमा चाहिँ सफल तर व्यवस्थापनमा चाहिँ विफल जस्तो देखिएका छौँ। हाम्रो नेपाल चाहिँ वन संरक्षणमा चाहिँ सफल, संरक्षणमा मात्र बढी केन्द्रित भएको र त्यसको युज गर्न चाहिँ हामी चाहिँ अलिकति नसकेको अवस्था छ। त्यही भएर अब काठकै नेपालले काठमा आधारित उद्योगहरू चाहिँ त्यसबाट चाहिँ विभिन्न चाहिँ आम्दानी हुन सक्थ्यो, रोजगारी सिर्जना हुन सक्थ्यो, त्यो पनि नभएको अवस्था छ है। त्यही भएर हामीले वन क्षेत्र बढ्यो भनेका छौँ, यो बढे सँगसँगै हामीले के गर्नुपर्छ, यो चाहिँ झाडी बुट्यान क्षेत्रलाई चाहिँ उत्पादनमूलक बनाउन चाहिँ ढिलो गर्नु हुँदैन। यही चाहिँ वनलाई जोडेर हामीले कृषि वन, विभिन्न फर्निचर, जडीबुटी उद्योग, पर्यटन लगायत चाहिँ विभिन्न उद्योगहरू सञ्चालन गरेर हामीले रोजगारी सिर्जना गर्न सकिन्छ है। त्यस्तो हुन्छ। त्यही भएर यसरी चाहिँ नि उपायहरूमा मेन कुरा तपाईँहरूले के फोकस चाहिँ गर्ने हो भने वनलाई संरक्षण गरेर त्यसको उपाय उपयोग गरेर चाहिँ समुदायलाई जोड्यो भने वन संरक्षण राम्रो हुन्छ क्या है। त्यसरी बुझ्नु पर्यो। उपायहरू चाहिँ त्यस्तो हो। वन डढेलो लागेर धेरै मात्रामा वन विनाश भइरहेको हुन्छ, त्यसको लागि आगो निभाउने प्रविधिहरू ल्याउनु पर्यो उपायहरूमा है। मिचाहा प्रवृत्तिका चाहिँ झारहरू एकदमै धेरै बढिरहेको हुन्छ, त्यसलाई पनि निकाल्न थाल्नु पर्यो।
त्यो चाहिँ समुदायले गर्नु पर्यो। वनको बहुआयामिक उपयोग गर्नु पर्यो, संरक्षण पनि गर्नु पर्यो। हरियो वन नेपालको धन मात्रै भएन, समुदायलाई पनि वनको संरक्षण गर्ने, त्यसलाई उपयोगका निम्ति उनीहरूलाई जिम्मेवार बनाउनु पर्यो है। त्यसरी बुझ्नु पर्यो। वनमै मासेर वनमै केन्द्रित गरेर ठुल्ठुला चाहिँ नि आयोजनाहरू, ठुल्ठुला चाहिँ नि बस्तीहरू बसाउने चाहिँ नि त्यो चाहिँ नि गर्नु भएन। वन मासेर बनाएका जतिसुकै ठुला संरचना भए पनि के हुन्छ त, एकै रातमा बाढी आयो भने के हुन्छ त्यो भन्नु? प्राकृतिक प्रकोपले चाहिँ के हुन्छ त, ध्वस्त हुन सक्ने सम्भावना हुन्छ है, त्यस्तो हुन्छ। त्यही भएर वन विनाश गरेर वनलाई अत्याधिक मात्रामा चरम दोहन गरेर वनको संवेदनशीलतालाई ख्यालै नगरिकन गरेको विकासले पनि चाहिँ के हुन्छ त, असर पुर्याउँछ। त्यही भएर वन विकास पनि त्यही भएर सन्तुलित हुनुपर्छ। हाम्रो जस्तो चाहिँ फेरि वन क्षेत्र जस्तो चुरेको कुरा गऱ्यौँ नि, अलिकति कमजोर अवस्थिति स्वरूप भएको हाम्रो जस्तो देशमा चाहिँ विकास योजना गर्दाखेरि अलिक बढी ध्यान दिनुपर्छ कि हाम्रो जस्तो अलिक संवेदनशील भूगोल छ हाम्रो, त्यसरी बुझ्नुपर्छ। फर्निचर आयात गर्दा बढी फाइदा हुने नीति हुँदा प्रभावित हुन्छ भन्छन् सर, कति सत्यता हो? नेपालको साल सिसो त्यसै खेर गरिरहेछ, मलेसियन साल आयात हुँदा यहाँको अर्बौँ अचम्म छ नि। त्यही त यहाँको हाम्रो चाहिँ अब त्यही भयो। अब तपाईँले यसमा चाहिँ जस्तो मेरो कुरा चाहिँ जस्तो के हो भनेदेखि यसमा जस्तो हाम्रो वन व्यवस्थापनको अवधारणा छ नि, वन व्यवस्थापनको अवधारणा नै अलिकति के भन्ने, अलिकति हाम्रो मौलिक भएन के वन विनाशको चाहिँ यो अवधारणा है, त्यस्तो भयो कि हाम्रो चाहिँ अलिकति मौलिक भएन। जस्तो हाम्रो चाहिँ नि पूर्वीय दर्शन अनुसार चाहिँ वनलाई तीन भागमा विभाजन गरिएको थियो, श्रीवन, तपोवन, महावन भन्थे होइन। तिनवटै वनको आफ्नो महत्त्व थियो। श्रीवनले भनेको चाहिँ समृद्धिका लागि प्रयोग गरिने वन, तपोवन भनेको चाहिँ सत्य प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि, जीवन बुझ्नलाई प्रयोग गरिन्थ्यो। महावनले चाहिँ एउटा बृहत घनावनको चाहिँ विकास गर्थ्यो। त्यसले चाहिँ ठुल्ठुलो वनहरू त्यसलाई छुन चलाउनु हुँदैन, त्यसले चाहिँ यो चाहिँ जीवनको चाहिँ संरक्षण गर्थ्यो भनेर त्यो भन्नुभने थियो। तब बिस्तारै के भयो भनेदेखि त्यसरी वनलाई चाहिँ विभिन्न तरिकाले समुदायले उपयोग गरेका थिए। बिस्तारै वन व्यवस्थापनको यो आयातित मोडलहरू यो जब चाहिँ 1900को दशकमा जब चाहिँ धेरै चाहिँ दोहन भयो प्राकृतिक स्रोतको, त्यसपछि यो थुप्रै वन जोगाउने भनेर चाहिँ विभिन्न चाहिँ अनुसन्धानहरू गरे। त्यसैको नतिजाको स्वरूप अहिले चाहिँ के आयो त, नेपालमा यो पञ्चायती वन हुँदै के हुँदै अहिले सामुदायिक वन, कबुलियती वन, साझेदारी वनको नाममा व्यवस्थापन पद्धतिहरू लागू गरिए। तर यो टोटल्ली बाह्य दात्री संस्थाहरूको आर्थिक सहयोगसँग भित्रिएको यो विचार र प्रवृत्ति हो। यो वनको योजना, वन ऐन नियमावलीहरू, वन व्यवस्थापन योजनाहरू बनाउँदाखेरि पनि उनीहरूकै इसारामा बन्न थालेको यो आयातित मोडल हो। त्यही मोडल भएको कारणले हामी समुदायमा आधारित भनिएको वन व्यवस्थापन चाहिँ समुदायको पहुँचमा भएन, नियन्त्रणमा भएन। यसको फाइदा चाहिँ कथित समितिका मान्छेहरू भन्ने, कथित व्यापारीहरू, ठेकदारहरू, यस्ता मान्छेहरूले उठाए होइन। सीमित मान्छेहरूले चाहिँ वनको दोहन गरे, मुठीभरले फाइदा लिए। यसमा आधारित उद्योग धन्दाहरू, कल कारखानाहरू, उद्यमहरू सर्वसाधारणले खोल्न नसक्ने अवस्था भयो है। यस्तो अवस्था भयो। वनको बहुआयामिक महत्त्व र प्रयोगलाई व्यवस्था गरियो। सीमित मान्छेले काठ बेचेर चाहिँ पैसा आर्जन गर्ने, समुदाय चाहिँ त्यहाँसँग नजोडिने अवस्था भयो। त्यो भएको कारणले गर्दा यो तपाईँले भनिराख्नु भएको छ नि काठहरू, त्यही हो। सीमित पहुँच हुने मान्छेले वनसँग पहुँच गर्न सक्ने मान्छेले उद्योग धन्दा खोले, तस्कर गरे, अनेक गरिसके। समुदायले चाहिँ के गर्न सके त, त्यो वनमा आधारित चाहिँ भएर उद्यमहरू सिर्जना गर्न सकेनन्। अनि फलस्वरूप के भयो त, जटिल बन्दै भयो। सीमित मान्छेले चोरी तस्करी गरेर काठ सकिहाले, अनि बाँकी समुदायले, स्थानीय उद्यमहरूले चाहिँ वनबाट फाइदा लिन पनि नसक्ने अवस्था आयो। अनि विदेशबाट चाहिँ काठहरू ल्याउनु पर्ने यो अवस्था हुँदै गयो। तपाईँको विदेशतिर तपाईँको हेर्नुहुन्छ भने कुनै पनि घर बनाउँदाखेरि 70% 80% चाहिँ काठ युज गर्नुपर्छ भनेर भनिन्छ त्यहाँ विदेशतिर। नेपालमा के आयो? सबै कङ्क्रिट आयो। विदेशतिरका घरहरू तपाईँहरूले हेर्नु, त्यहाँ अनिवार्य गुगलहरूमा सर्च गरेर हेर्नुभयो हुन्छ, अत्याधिक मात्रामा काठहरू प्रयोग गरिएको हुन्छ त्यहाँ। अब उनीहरूले त्यो काठ प्रयोग गरेर वनलाई जोगाउँछन् जोगाउँदैनन् त्यो चाहिँ अब थाहा भएन, सायद जोगाउँछन् होला। यदि हाम्रो नेपालमा पनि हामीले बन्ने घरहरूमा, हामीले बनाउने घरहरूमा अत्याधिक मात्रामा काठ पनि प्रयोग गर्ने सँगसँगै संरक्षण पनि गर्दै जाने हो भने के हुन्थ्यो? हामी चाहिँ के गर्ने? त्यसो नगर्ने, सन्तुलित बहुआयामिक उपयोग गर्न नखोज्ने, समुदायलाई जोड्दै नजोड्ने, सीमित मान्छेले काठ काटेर सक्ने, अनि समुदायले चाहिँ के गर्नु पर्यो त? ढुङ्गा गिटी बालुवा उहाँ चाहिँ रड किनेर चाहिँ घर बनाउनु पर्ने अवस्था छ। यस्तो भएको हो, यसरी बुझ्नु पर्यो है। अब हामीले के गर्नु पर्यो भन्दा वन क्षेत्रलाई चाहिँ बढाउनका लागि यही दिगो वन व्यवस्थापनको कार्यक्रमहरू, नर्सरी व्यवस्थापनका कार्यक्रमहरू, अब यो वन सुशासन प्रवर्धनका कार्यक्रमहरू अनेक गर्नुपर्छ है। यी कुराहरू सामान्य छन्। अब वन व्यवस्थापनलाई प्रभावकारी बनाउने भन्ने हो, जलवायु सिर्जित प्रकोपबाट चाहिँ वनलाई जोगाउने भन्ने हो, वन क्षेत्रमा भौतिक पूर्वाधारहरू चाहिँ अलिकति कम गर्ने हो, त्यसलाई नियमन गर्ने हो, जथाभावी नगर्ने भन्ने हो, वन डढेलो नियन्त्रण गर्ने हो, कृषि वनहरूको चाहिँ प्रवर्धन गर्ने हो, दिगो पशुपालन चरण व्यवस्थापन गर्ने हो वन जोगाउन, होइन, वन व्यवस्थापनलाई सुदृढ गर्ने, वनको क्षयीकरण भएको वनलाई चाहिँ फेरि पुनःप्राप्ति गर्ने प्रयास गर्ने र यो वन पैदावारको अवैध चाहिँ रोकथामहरू गरेर गरिब सीमान्तकृत उपभोक्ताको आम्दानीमा चाहिँ यो वृद्धि गर्ने, यसरी समुदायसँग जोड्न सकियो भने चाहिँ वनलाई राम्रो हुन्छ भनेर भन्छ। अब वनमा चाहिँ खासमा वनको उपयोग गर्ने हो भने त राम्रै विदेशी मुद्रा आर्जन हुन्छ नि, होइन र? वनमा त हाम्रै वन जङ्गललाई देखाएर हामीले चाहिँ पर्यटनको चाहिँ बाटो खोल्न सक्छौँ, होइन, रोजगारीको अवसर सिर्जना हुन्छ। अब हामीले गर्न सकेका छैनौँ। यो तराईमा पाइने सिसौ चाहिँ कटरहरू, आँप, यिनीहरू चाहिँ सबै जङ्गलमा पाइन्छ। पहाडमा पनि त्यस्तै खालका जडीबुटीहरू पाउँछ, लोट सल्लाहहरू भन्छ, क्यान्सरको औषधि बनाउने कुराहरू, रुद्राक्षीहरू कति धेरै भइरहेको हुन्छ, यार्सा गुम्बाहरू कति धेरै भइरहेको हुन्छ, विभिन्न जडीबुटीहरू छन्, पाँचौले, पदमचाले यस्ता जडीबुटीहरू, यिनीहरूको संरक्षण व्यवस्थापन गरे त सरकार अगाडि बढ्न सक्थ्यो नि, तर हामीले गर्न सकेका छैनौँ वनलाई पो त। त्यही भएर वन विनाश बढिरहेछ, त्यस्ता कुराहरू नासिरहेछ। यी वन विनाश चाहिँ यो दुईटा कारणले गर्दाखेरि विशेष गरी यो जस्तो जलवायु सिर्जित प्रकोपबाट चाहिँ नि वनलाई चाहिँ असर परिरहेको हुन्छ, यो हटाउनु पर्यो। वनको पूर्वाधारलाई चाहिँ नियमन गर्नु पर्यो। पूर्वाधार विकास गर्दाखेरि अलिकति वनलाई चाहिँ हेरेर गर्नु पर्यो, वनको संवेदनशीलतालाई ख्याल गर्नु पर्यो, होइन। वन विनाश यसरी चाहिँ न्यूनीकरण भयो भने हाम्रो प्रजातिहरूको पनि संरक्षण हुन्छ, कार्बन उत्सर्जन पनि न्यूनीकरण हुन्छ, अनेक राम्रो राम्रो फाइदाहरू पुग्छ वन विनाश रोकियो भने। त्यसरी बुझ्नु पर्यो है। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? वन विनाशमा अब कता कता लगेर तपाईँहरू जोड्नुहुन्छ, जोड्नुहोस् न है। यो चाहिँ नि भर्खरै चाहिँ एउटा अदालतको चाहिँ ऊ आएको थियो, संरक्षित क्षेत्रमा चाहिँ वन पूर्वाधार, यो ठुला पूर्वाधार चाहिँ जुन खोल्ने भन्ने थियो, सर्वोच्च अदालतले बदर गरिदिएको छ। यो राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐनमा संशोधन गरेर यो राष्ट्रिय निकुञ्ज आरक्षित क्षेत्रभित्र ठुल्ठुला चाहिँ विकास निर्माणका काम गर्न चाहिँ अनुमति प्रदान गर्न चाहिँ भनेर चाहिँ एउटा ऐन संशोधन गर्न लागि थियो, त्यसलाई चाहिँ सर्वोच्च अदालतले अलिकति अमान्य घोषणा गरिदिएको छ। त्यो अवस्था छ नेपालमा, जे संरक्षणका लागि चाहिँ त्यो पनि अवस्था छ। वन क्षेत्रलाई जोगाउनको निम्ति त्यसरी पनि गरिन्छ। अब वन क्षेत्र चाहिँ लाई बचाउनका लागि के गर्नुपर्छ हेर्नु त, डढेलो न्यूनीकरण गर्नुपर्दो रहेछ, चोरी निकासी न्यूनीकरण हुँदो रहेछ, वन व्यवस्थालाई सुदृढ बनाउनु पर्दो रहेछ, डढेलो न्यूनीकरणका लागि त्यस्ता कार्यक्रमहरू गर्नुपर्दो रहेछ, चोरी सिकारी नियन्त्रण गर्नुपर्दो रहेछ, वन व्यवस्थापन गरेर यसको उपयोग गर्दै वन सम्वर्धन गर्दै वन सुशासन कायम गर्दै वृक्षारोपण गर्दै दिगो वन विकासका कार्यक्रम सञ्चालन गर्नुपर्दो रहेछ। यसरी हामीले गऱ्यौँ भने यो प्राकृतिक चाहिँ नि पुनरुत्पादनमा पनि वृद्धि हुन्छ, वनको छत्र घनत्वमा पनि वृद्धि हुन्छ, जैविक विविधता वन पैदावारहरूको सेवामा वृद्धि हुन्छ, कार्बन सरस्थितिमा वृद्धि हुन्छ, राम्रो फाइदै फाइदा पुग्छ।
हामीले वन विनाशलाई नियन्त्रण गऱ्यौँ भने। यसरी चाहिँ नि तपाईँहरूले बुझ्नु पर्यो, वन विनाश रोक्नु बित्तिकै के हुन्छ त, विशेष गरी वातावरणलाई नै असर पार्ने, राम्रो गराउने हो यसले। कानुनी व्यवस्थाहरू हेर्नु हो भने यो सबैलाई हुने, मैले स्पेसिफिक कानुनी व्यवस्था चाहिँ तपाईँलाई म नोटमा पठाइदिन्छु, तर यो सबैलाई हुने अगाडिदेखि नै पढिरहेको छौँ हामीले। संविधानमै दिएको विकासको प्रतिबद्धता छ, स्वच्छ वातावरणको हक मौलिक हकमै छ, धारा 51मा विकास सम्बन्धी नीति, प्राकृतिक स्रोत साधन संरक्षण सम्बन्धी नीतिहरू छ, कानुनी व्यवस्थाको रूपमा यो वातावरण संरक्षण ऐनहरू यिनीहरू सबै छ होइन। संस्थागत व्यवस्थामा वन वातावरण मन्त्रालयहरू यिनीहरू छन्, सबै छन्। वन उपभोक्ता समूहहरू, राष्ट्रिय यो वनका प्रकारहरू पनि लेखिदिन सक्नुहुन्छ। कार्यगत व्यवस्थापनमा यसरी वृक्षारोपण कार्यक्रमहरू, सामुदायिक वन कार्यक्रमहरू, टनेलो कार्यक्रमहरू, यी धेरै कार्यक्रमहरू छन्। यस्ता यस्ता कुराले चाहिँ के छ त, हाम्रो कानुनी व्यवस्था पनि उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको अब यो परीक्षामा दुईटा नम्बर आउने हो, दुईटा क्वेसन आउने हो यहाँ चाहिँ 10-20 नम्बरको नम्बर है। तपाईँले चाहिँ यहाँ हेर्नुहुन्छ, यहाँभन्दा अगाडि आएका क्वेसनहरू अब सबै अलिकति बुझेर लेख्ने खालका क्वेसनहरू छ। यो विपदबाट आएको छ। पहिलो क्वेसन हेर्नु त, नेपालले सामना गरिरहेका मुख्य मुख्य विपद के के हुन्, विपद समाधान र व्यवस्थापन गर्न के कस्ता कानुनी संरचनागत व्यवस्था उल्लेख गर्न सकिन्छ भनेर लेखेको छ त्यहाँनिर। जलवायु परिवर्तनले पारेको विश्वव्यापी असरबारे उदाहरणसहित लेख्नुहोस् भनेको छ होइन। कार्बन व्यापार भन्नाले के बुझिन्छ, जलवायु परिवर्तनको कारणले भोगिएका समस्याबारे उपयुक्त दृष्टान्तसहित वर्णन गर्नुहोस्। म तपाईँहरूलाई बढीभन्दा बढी बाहिरको कुराहरू किन भनिरहेको छु भनेदेखि अलि बढी उदाहरण, अलि बढी प्र्याक्टिकल, अलि बढी चाहिँ यो कुराहरू सोधिरहेको हुन्छ। यहाँ पनि दृष्टान्त सोध्यो, उहाँ माथि पनि उदाहरण सोध्यो, अनि व्यवस्थाहरू अलि बढी सोध्छ यसबाट, हामीले गरेको प्रयासहरू सोध्छ यसमा चाहिँ। जैव विविधता भनेको के हो, यसको संरक्षणका लागि नेपाल सरकारले गरेका प्रयासहरू भनेर भन्यो। यहाँ यो क्वेसनमा पनि हेर्नुहोस्, अगाडिका क्वेसनहरूको एनालाइसिस गरेर हेर्नुहोस् है। विपद संवेदनशील विकास भनेर यो विपदबाट सोध्यो, त्यसपछि जलवायु परिवर्तनका निर्धारक तत्त्वहरू भनेर सोधेको छ, यसका असरहरू लेख्नुहोस्, चालेका कदमहरू लेख्नुहोस्। यो क्वेसनको प्याटर्नहरू हेर्दाखेरि त्यो के थाहा पाउनुहुन्छ तपाईँहरू भनेपछि यस्ता क्वेसनहरू भनेको चाहिँ सजिलो क्वेसन देखिन्छन्, तर यसमा चाहिँ अलिकति मौलिक तरिकाले लेख्नुपर्ने हुन्छ, अरूभन्दा राम्रो नम्बर ल्याउने गरी। यसका निम्ति चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो। अनि अलिकति यो यसका उदाहरणहरूमा अलि बढी फोकस गरिरहेको हुन्छ। दुईटा क्वेसन चाहिँ उदाहरणसहित भनेर आइरहेछ, सन्दर्भहरू लेख्नुहोस् भन्छ, दृष्टान्तहरू दिनुहोस् भनेर लेख्छ। अनि चाहिँ विशेष गरी वातावरण संरक्षणका लागि कस्तो प्रयास गरिएको छ, कस्तो चाहिँ छ, असरहरू के छ भनेर यति कुरामा मात्रै बढी चाहिँ केन्द्रित भएको हुन्छ यो क्वेसनहरू। त्यही भएर हेर्दा सामान्य भए पनि तपाईँहरूले यसलाई चाहिँ धेरैवटा प्रसङ्ग जोडेर लेख्न सक्नुभयो भने चाहिँ के हुन्छ त, अलिकति मौलिक पनि हुन्छ, लेख्ने प्रयास पनि गर्नुहोला तपाईँहरूले है। प्रयास र व्यवस्थामा के फरक छ भनेर भन्नुभएको छ। प्रयास भनेको चाहिँ अलि बढी प्रयास भनेको चाहिँ कार्यक्रमगत प्रयासहरूलाई चाहिँ नि अलि बढी फोकस गर्नुपर्छ। कार्यक्रमका कुराहरूलाई अलिकति जुन प्र्याक्टिकल कुराहरू गर्छ नि, प्रयास भनेको चाहिँ अलिकति हुन त दुइटै एउटै हो, सबै प्याटर्न चाहिँ एउटै हो, तर फोकस अलिक बढी केमा गर्ने भन्ने मात्रै हो। व्यवस्थामा भनेको चाहिँ अब संवैधानिक व्यवस्था, कानुनी व्यवस्था होइन, संस्थागत व्यवस्थाका कुराहरू होइन, कार्यक्रमको व्यवस्थाको बारेमा पनि यो कुरा चाहिँ व्यवस्थामा हुन्छ। प्रयासमा पनि के हुन्छ त होइन, संवैधानिक प्रयास पनि हुन्छ, कानुनी प्रयास पनि हुन्छ, संस्थागत प्रयासहरू पनि हुन्छन्, तर अलि बढी प्र्याक्टिकल कुरालाई चाहिँ बढी जोड दिनु पर्यो। संवैधानिक व्यवस्था अलिकति कम लेख्नु पर्यो। संविधानको त व्यवस्था हो नि, प्रयास होइन नि, प्रयास पनि गरिएको हो, व्यवस्था पनि प्रयासकै निम्ति व्यवस्था गरिएको हो। त्यही भएर भास्ट डिफरेन्स छैन, तर के गर्नु पर्यो भने प्रयासलाई चाहिँ अलि बढी प्र्याक्टिकल कुराहरूलाई चाहिँ अलिक बढी महत्त्वको साथ लेख्नु पर्यो, त्यसरी बुझ्नु पर्यो। कार्बन उत्सर्जनको क्लासमा तपाईँ हुनुहुन्न थियो र? कार्बन उत्सर्जनको बारेमा त मैले त्यत्रो हरितगृह ग्यासको बारेमा भनिसकेको छु त। हरितगृह ग्यासले कसरी चाहिँ नि हरितगृह ग्यासको कारणले गर्दाखेरि होइन, त्यो सबै भनेको छ। त्यसलाई फेरि रि-रेकर्ड हेर्नुहोस् न, मैले सबै कुरा भनेको छु त्यहाँ। यसरी वन विनाशलाई बुझ्नुहोस् है तपाईँहरूले, वन विनाशलाई।
दृष्टान्त भन्यो भने अलिकति उदाहरणहरूसहित लेख्ने हो। जलवायु परिवर्तनको कारणले भोगिएको समस्याहरू कस्तो छन्, लु यो क्वेसन लेखेर देखाउनुहोस् त लु। जलवायु परिवर्तनको मैले त्यति धेरै उदाहरणहरू दिएको थिएँ तपाईँहरूलाई, कति धेरै, जस्तो जलवायु परिवर्तनले पारेको विश्वव्यापी असरबारे उदाहरणसहित उल्लेख गर्नुहोस् भनौँ। मैले कतिहरू कहाँ कहाँको क्यालिफोर्नियाको आगलागीदेखि लिएर कहाँ कहाँको साउदी अरबको हजदेखि लिएर कहाँ कहाँको उदाहरण दिएको थिएँ तपाईँहरूलाई मैले। यी सबै कुराहरू चाहिँ क्लासलाई चाहिँ अलिकति राम्ररी सुन्नुभयो भने चाहिँ यसलाई चाहिँ नै सक्नुहुन्छ तपाईँहरूले लेख्न। त्यही भएर अलिक म बाहिरीकै कुराहरू बढी गरिरहेको छु, किनकि सामान्य कुराहरू चाहिँ यहीँ भइरहेका हुन्छन् भनेर अलिकति नयाँ कुरा गरौँ भनेर नयाँ कुराहरू गर्न खोजिरहेको हुन्छु। अब कतिसम्म सकिन्छ होइन, त्यस्तो हो। त्यसरी बुझ्नु पऱ्यो तपाईँहरूले है। क्वेसनहरू चाहिँ यस्तै यस्तै आउने हो, क्वेसनहरू यस्तै यस्तै आउने हो। लस अफ ह्याबिटेट भनेको वासस्थानमा चाहिँ नै विनाश हुनु। मैले त्यही हिप्पो भनेर पढाएको थिएँ नि तपाईँहरूलाई। यच भनेको यो हिप्पो, HIPPO, hippo, ए ह्याबिटेट लस हुने यी कुराहरू एकदमै। एनी कन्फ्युजन यो वन विनाशको बारेमा अब अलिकति क्लियर हुनुभयो, अलिकति बिस्तारै बुझ्दै जानुभयो होला। जस्तो विश्वव्यापी रूपमा पनि कसरी वन विनाश भइरहेछ, नेपालले पनि कसरी वन विनाश गरिरहेछ, नेपालमा पनि कसरी भइरहेछ भनेर मैले सकेसम्म चाहिँ भने। अब यो अलिकति इजी टपिक भयो होइन, हुन चाहिँ त्यति धेरै समस्या छैन यसमा, तर मैले सकेसम्म चाहिँ धेरै कुराहरू चाहिँ जोड्ने कोसिस चाहिँ गरिरहेको छु है। धेरै तरिकाले नेपालमा चाहिँ वनमा अतिक्रमण हुने प्रयासहरू भइरहेछ, कसरी कसरी भइरहेछ भनेर मैले चाहिँ तपाईँहरूलाई भने जस्तो लाग्छ हो। ल आजलाई के गरौँ, यति नै गरौँ होला है। बुझ्दै हुनुहुन्छ नि क्लास? क्लाइमेट चेन्जको बारेमा अब तपाईँले एउटा क्लास नै मैले लिइसकेँ जलवायु परिवर्तनको बारेमा, क्लाइमेट चेन्ज कसरी हुन्छ भनेर मैले कति धेरै डिटेलमा पढाएको थिएँ तपाईँलाई। सिएफसी ग्यासको रोलहरूको बारेमा कति धेरै भनेको थिएँ मैले तपाईँलाई। यो त एकैछिनमा भनेरै सकिँदैन, तपाईँले एकचोटि क्लासहरू त्यो रेकर्डेड क्लासहरू हेर्नु न, रेकर्डेड क्लास माग्नु त, रेकर्डेड क्लासहरू माग्नु होला। ल यसरी बुझ्नुहोस् है वन विनाशलाई। एनी क्वेसन, एनी कुनै वन विनाशसँग सम्बन्धित कुनै?